देश विदेशबाट मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शक महानुभावहरू, गुड मर्निङ, टासी देलेक फ्याफुल्ला, नमस्कार। म लोपेन टासी छेपेल। हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्दै हजुरहरूको सुस्वास्थ्य, सबैजना राम्रै हुनुहुन्छ होला भन्ने ठुलो आशा राख्दै हामीले भिडियोलाई सुरु गरिहालेँ। यो भिडियोमा मैले 2 दिनको योगफल बताउने छु। आउनुहोस्, हामीले भिडियोलाई सुरु गरौँ। शनिबार साउन 30 गते, अगस्त 15 तारिक छेपा सुम अर्थात् तिब्बती सातौँ महिना डोसिन दावाको 3 गते, तिब्बती महिनाको 3 गते चाहिँ सेतो डोल्माको चाहिँ तिथि परेको हुन्छ। सेतो डोल्माको चाहिँ हामीले ध्यान जपहरू गर्नाले चाहिँ हामीलाई आयु प्रदान गर्नुहुन्छ हो। त्यसैले गर्दाखेरि तिथि तिथिमा भए तापनि हामीले गऱ्यो भने राम्रो हो। तिथि चाहिँ शुक्ल तृतीय, तिब्बती महिनाको सातौँ महिना चाहिँ आगो कुकुर महिना चलिरहेको। यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि यो दिनको खाम पानी खाम वर्ग गडुल वर्ग परेछ। योग चाहिँ के कस्तो छ त भन्दाखेरि योग सा मे माटो आगो यो दुईवटा भेट भएको योग परेको छ। दुःख पाउने योग परेको रहेछ। यो दुईवटा भेट भयो भने चाहिँ हामीले अनि दुःख पाउँछ भनेर चाहिँ बुझ्नुपर्ने रहेछ। यहाँनिर दुःखाल के भनेर भनेको छ। हामीले जे गरे तापनि दुःखै दुःख हुने, हामीले राम्रै काम गरे तापनि नराम्रो भएर जाने, हामी विवादतिर फसेर जाने, सबलाई राम्रोसँगले काम गराए तापनि त्यो कामै नराम्रो भएर जाने अनि हामीलाई नराम्रो गर्ने हो। त्यस्तो चाहिँ हुने योग चाहिँ परेको रहेछ। जे होस् हामीले दुःख पाउने योग चाहिँ परेको छ। योग चाहिँ राम्रो छैन रहेछ। नामको भू परेको छ। यो भू परेको बेलामा चाहिँ हामीले बच्चाहरूको न्वारन गर्नु भएन, छ्याबरहरू गर्नु भएन, कुन्यु चोलोहरू भात खुवाइहरू गर्नु हुँदैन। छिनबुङ परेको छ। निर्माण कार्यहरू गर्नुको लागि अशुभ, विवाहहरू गर्नुको लागि अशुभ, यात्राहरू गर्नुको लागि अशुभ। अग्निदेव चलेको रहेछ। अग्नि पूजा, होम हवन, झिन्सेक भन्छ हामीले है, झिन्सेकहरू गर्नुको लागि राम्रो छ। नक्षत्र जे भनेर परेको छ। राम्रो नक्षत्र, एकदम स्थिर रहने, आफूले सोचेकोहरू पुगेर जाने नक्षत्र भनेर चाहिँ भनिएको छ। यो नक्षत्रको बेलामा चाहिँ आफन्तहरूसँग भेटघाट गर्ने, रमाइलो गर्ने, गाईबस्तुहरू किन्ने, पालन पोषण गर्ने, आफूले शिष्यहरू राख्ने। यी शिष्यहरू चाहिँ अब शिष्यहरूलाई चाहिँ हामीले अब जस्तै अब स्टुडेन्टहरू भन्छ नि, स्कुलमा चाहिँ अब स्टुडेन्टहरू हामीले होस्टेलतिर राख्छ, त्यस्तै गरेर हामीले अब स्टुडेन्टहरूलाई चाहिँ ट्युसनहरू पढाउँछ, त्योहरू गर्नुको लागि राम्रो पनि हामीले वाङहरू थाप्नुको लागि पनि राम्रो रहेछ। राप्ने गर्नुपर्ने छ भने राप्नेहरू पनि गर्नु राम्रो। त्यस्तै गरेर नक्षत्रले चाहिँ व्यापारहरू सुरु गर्दा पनि राम्रो भनेर चाहिँ भनेको छ। घर बनाउनु सुरु गर्नु राम्रो हो। त्यस्तै गरेर चाहिँ हामीले ढलानहरू गर्नुपर्ने, छत ढलानहरू हुन्छ नि, त्योहरू गर्नुको लागि। अनि त्यस्तै गरेर हामीले पूजाआजा गर्ने ठाउँ संस्थाहरू जस्तो गुम्बाहरू बनाइदिनुको लागि राम्रो रहेछ है, केलेस हो भनेर भन्दैछ। नक्षत्रबाट हेर्दाखेरि पनि यो के अरे होम हवनहरू गर्नुको लागि झिन्सेक लासोङ भनेर भन्दैछ, होम इत्यादि गर्नुको लागि सङ्घ एकदम राम्रो हो भनेर चाहिँ यहाँनिर बताएको छ। नक्षत्र राम्रो परेको रहेछ, योग चाहिँ राम्रो छैन रहेछ यो दिनमा। मरण छेवरहरू गर्नु नहुने परेको रहेछ। कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु हुन्छ। कपाल काट्नु किन हुन्छ त भन्दाखेरि छेपा सुम पऱ्यो नि अघि तिब्बती महिनाको 3 गते। अब तिथिलाई हेर्दाखेरि शुक्ल तृतीया पऱ्यो नि त। यो शुक्ल तृतीयाको दिनमा चाहिँ हामीले कपाल काट्यो भने चाहिँ छुप्पो होङ, हामी धनी हुन्छ भनेर चाहिँ भनेको छ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। यो भयो अब एक दिनको योगफल। अब यो दिन चाहिँ अब योग राम्रो छैन रहेछ है, नक्षत्र राम्रो भए तापनि। दोस्रो दिनमा चाहिँ के कस्तो छ त त्यो पनि हामीले बुझौँ। आइतबार साउन 31 गते, साउनको 31 गते सम्म रहेछ नि अघि। अगस्त 16 तारिक छेपा हि अर्थात् तिब्बती सातौँ महिना डोसिन दावाको 4 गते तिथि शुक्ल चतुर्थी। यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि यो दिनको खाम काष्ठा खाम वर्ग सर्पवर्ग परेछ। योग चाहिँ कस्तो परेछ र नक्षत्र कस्तो छ त यो दिनमा भन्दाखेरि सुरुमा योग चाहिँ मे लुङ अग्नि वायु यो दुईवटा भेट भएको योग परेको रहेछ, बलयुक्त योग परेको रहेछ, राम्रो योग परेको छ। टासी जे हामीले जे गरे तापनि शुभ मङ्गल हुन्छ भनेर भन्दैछ। हामीले चाहिँ अनि शुभ कार्यहरू गर्नुको लागि राम्रो, घरमा पूजाआजा गर्नुको लागि राम्रो, देवताहरू बुझाउनुको लागि राम्रो। लासोल भनेर भनेको छ नि, देवताहरू बुझाउ भनेको नि अघि घरमा सांसर्गिमहरू गर भनेको नि, सांसर्गिमहरू गर्नुको लागि राम्रो। त्यस्तो गरेर चाहिँ यो योग परेको बेलामा चाहिँ हामीले घरमा महाकालको पूजाहरू गर्नुको लागि राम्रो, आफ्नो वंशको कामहरू गर्नु छ भने वंशको कामहरू गर्नुको लागि राम्रो। घरमा पहिलादेखि नै अब त्यसरी चाहिँ अनि पूजाआजा गर्दै आएको हुन्छ नि होइन। जस्तै अब धमाङ पढाउने चलन उहिलेदेखि नै छ नि त, घ्याप्सीहरू त अब धेरै भएको छैन नि गर्नु थालेको होइन, तर धमाङ भनेको त अब उहिलेदेखि नै हाम्रो पुर्खाहरूदेखि नै त्यसरी चाहिँ पढ्दै आएको छ नि त कि त्योहरू गर्नुको लागि राम्रो हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। जस अब पूजाआजाहरू गर्नुको लागि राम्रो योग राम्रो छ, शुभ मङ्गल भएर जाने योग छ, शुभ कार्यहरू गर्नुको लागि पनि राम्रो छ। हामीले कुनै कार्य सुरु गर्नुको लागि पनि राम्रो छ, कुनै कामहरू सुरु गर्नुपर्ने छ भने त्यो काम गर्नुको लागि पनि राम्रो छ, यात्रा गर्नुको लागि राम्रो छ, अब विदेशको लागि यात्रा गर्नुको लागि पनि राम्रो छ भने त्यस्तै गरेर हामीले चाहिँ गाडीहरू किन्ने, बाइकहरू किन्ने हुन्छ नि होइन, घर बनाउनु सुरु गर्ने हुन्छ, कसैले गृह प्रवेश गर्छु भन्छ, त्योहरू गर्नुको लागि राम्रो छ, सबै गर्नुको लागि राम्रो छ। अनि घरमा पूजाआजा लाउनुको लागि पनि राम्रो छ, तर बादेन परेको रहेछ। यो बादेन परेको बेलामा चाहिँ घरमा लुङ्ता चाहिँ लाउनु हुँदैन। अब लुङ्ता पनि भन्छ, लुङधार पनि भन्छ, धारचोक पनि भन्छ, अब जसरी बुझ्नुहुन्छ त्यसरी बुझ्नु, त्यो चाहिँ लाउनु नहुने रहेछ है। त्यो लायो भने चाहिँ हामीलाई फेरि पिरल्छ, त्यो चाहिँ लाउनु हुँदैन। नत्र भए पूजाआजाहरू गर्नुको लागि एकदम राम्रो। माघ परेको रहेछ है। यो माघ परेको बेलामा चाहिँ हामीले मुद्दाहरू लड्नु छ भने त्यो पनि लड्नु भएन, ठुलो झन् बढेर जान्छ है, राम्रो हुँदैन। आर्मी पुलिस पनि भर्ना गर्नु हुँदैन भनेर चाहिँ भन्छ यस्तो बेलामा, राम्रो हुँदैन नि त, त्यही भएर हो। नक्षत्र वो भनेर परेको रहेछ। यो नक्षत्र चाहिँ कस्तो नक्षत्र भन्दाखेरि चाहिँ एकदम स्थिर रहने नक्षत्र भनेर चाहिँ भनेको छ यहाँनिर। यो नक्षत्रको बेलामा चाहिँ हामीले बसाइसराईहरू गर्नु छ भने यस्तो नक्षत्र परेको बेलामा गऱ्यो भने राम्रो हुने रहेछ र आफ्नो ठाउँतिरबाट चाहिँ केही पदमा उठ्नुको लागि राम्रो। स्थिर रूपमा गर्नुपर्ने कामहरू छ भने राम्रो है, त्यो काम गर्नुको लागि चाहिँ राम्रो। कल कारखानाहरू खोल्यो भने त्यो त स्थिर रूपमा रहन्छ नि त, घर बनाउनु स्थिर रूपमा रहने भयो, त्यो कामहरू गर्नुको लागि चाहिँ राम्रो भनेर चाहिँ यहाँनिर भनिएको छ। कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु पनि राम्रो छ। छेबा सी पऱ्यो नि त कि तिब्बती महिनाको 4 गते पऱ्यो नि त। अनि तिथिलाई हेर्दाखेरि शुक्ला चतुर्थी पऱ्यो नि त। शुक्ला चतुर्थीको दिनमा चाहिँ हामीले कपाल काट्यो भने चाहिँ दाङ दाङ दिन हामीमा एक प्रकारको उज्यालोपना आउँछ अरे, हुन्छ अरे। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। अब यो दिनको चाहिँ दोस्रो दिनको चाहिँ हेर्नुहोस् है त, योग पनि राम्रो रहेछ, नक्षत्र पनि राम्रो छ, कपाल काट्नु पनि हुन्छ, मुद्दाहरू लड्नु भएन, घरमा लुङतारहरू लाउनु भएन, घरमा अथवा बाहिर गएर पनि लुङतारहरू लाउँछ नि, त्योहरू लाउनु हुँदैन। त्यति मात्रै परेको रहेछ, नत्र भए यो दिन चाहिँ राम्रो परेको रहेछ। आइतबार पर्यो, आइतबार परेको कारणले गर्दाखेरि कुनै वर्गको पनि घातक बार पर्दैन, सबले गर्नु मिल्यो यो दिन चाहिँ। यो दिन र अनि आइतबार र सोमबार भनौँ न कि आइतबार र सोमबार चाहिँ कुनै प्रकारको घातक बार नपरेको कारणले गर्दाखेरि सबैले गर्नुको लागि चाहिँ मिल्छ। अहिले राम्रो परेको रहेछ। अब हजुरले केही सोच्नु भएको छ भने यो दिन पारेर चाहिँ गर्नुभयो हुन्छ। साउन 31 गते अगस्तको 16 तारिक है त, राम्रो परेको छ। यो कुराहरू चाहिँ मैले तपाईँहरूलाई बताउने हो, कुन दिन राम्रो रहेछ, कुन दिन नराम्रो रहेछ, कुन दिन योग नक्षत्र दुवै राम्रो रहेछ, कपाल काट्नु राम्रो रहेछ है, दिन कस्तो परेको रहेछ, त्योहरू तपाईँहरूलाई बताउने त अनि हामीले अरू त के बताउने हो र। यो भिडियोमा यति नै भन्नु पर्यो। हजुरले भिडियो जहाँबाट पनि हेर्नुहुँदैछ हजुरलाई मुरी मुरी धन्यवाद छ। हजुरले लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला। नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब पनि गर्नुहोस्। यति भन्दै आजलाई म लोबेन टासी छेबेल बिदा चाहे। हस्त धन्यवाद।